Hello guys, namaste and welcome back my new video guys. म चाहिँ आज यता छु, ढोरपाटनतिर आएको विथ फ्यामिली। छोरो हाई गरिदेऊ, हाई गरिदेऊ, हेलो भनिदेऊ, हेलो गरिदेऊ।
हेलो।
हामी चाहिँ यता ढोरपाटनतिर आएको। अनि फिलहाल हामी ढोरपाटनको यहीँ देउरालीमा छौँ। देउराली देख्न सक्नुहुन्छ। यो चाहिँ गेट हो, यो चाहिँ क्याम्पहरू हो, आर्मीहरू बस्ने। अनि यहाँ चाहिँ अहिले म नजिकैबाट देखाउँछु, यो चाहिँ नावरहरूको स्ट्याचु हो। अनि यो चाहिँ हिमाल है, हिमालभन्दा पनि यो चाहिँ अहिले हिउँ परेको सिजनमा देखिएको हो, नाङ्गो हुन्छ तर हिउँ परेको भएर एकदम दामी हिमाल जस्तै देखिएको छ। खासमा यो हिमाल होइन, पहाड नै हो। यो देख्न सक्नुहुन्छ। यहाँ पनि सकिसकेको छ हिउँ, अलिअलि छ। यता चाहिँ पाखातर्फ जाने बाटो भयो।
यो चाहिँ भयो अरे धेरै चिसो रहेछ।
के छ चिसो कतिको छ? धेरै चिसो छ, काला रातो रातो भइसकेको छ। छोरी ओए, तिमीलाई नआउन भनेको होइन?
उसलाई कमी आउनु लाग्यो।
गफाडी छोराले बमिट आउन लाग्यो अरे, नाटक त्यसै नाटक। अनि हामी चाहिँ बाइकमा आएको, चिसो छ गाइस। अब एक दुई दिनको बसाइ हुन्छ होला यहीँ ढोरपाटनमा। बाइकको हालत हेर्नु न, यस्तो भयो कि मेरो साइलेन्सर चाहिँ फुट्यो, फुटेर यस्तो भयो। तर मैले लिएर आएको छु, म होल्डिङ बनाउँछु। गाइज यो चाहिँ नावरको फिगर देख्न सक्नुहुन्छ, नावर, यो चाहिँ नावरको फिगर हो है, स्ट्याचु देउरालीमा बनेको। बाबालाई चाहिँ यो यहीँ पाउने यहीँको जनावरहरू हो। देख्न सक्नुहुन्छ, यस्तो दामी बनाएको छ यो चाहिँ बाबा।
कसो भयो?
ल गाइज, हामी चाहिँ अब एकछिन देउरालीमा बस्यो, फोटोसोटो खिच्यो, भिडियो सिडियो गऱ्यो होइन। अनि त्यसपछि रमाइलो गरेर हामी चाहिँ नबीतिर लाग्यो। म चाहिँ नबीतिर लेफ्ट साइडमा, मेरो घर चाहिँ नबी भएको कारणले गर्दाखेरि देब्रे साइडबाट लेफ्ट साइड हुँदै आइयो। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। ब्युटिफुल छ बाटो पनि एकदम अच्छा छ, यो एकदम राम्रो छ यो देउरालीदेखि नबीसम्मको भिडियो यहाँहरूको लागि। भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला, च्यानललाई माया गरिदिनु होला गाइस है। जे होस् यो मौसम भनेको ढोरपाटनको लागि एकदमै राम्रो, चिसो होइन, एकदमै राम्रो, एकदम कुल छ, मौसम पनि राम्रो छ, चिसो छ, जे होस् सफा छ, हावा पनि खासै त्यति लागेको छैन, त्यही कारणले पनि मौसम चाहिँ क्लियर छ। एक दुई दिन अगाडि हल्का हिउँ अनि अलिअलि पानी परेको थियो, त्यसले गर्दा पनि धुलोहरू पनि छैन, बब्बाल नै छ गाइस।
बिहा गरेर 10 वर्ष भएको फर्स्ट टाइम चैतमा
ब्युटिफुल छ एरिया, भिजिट गर्नुहोस्, घुम्नुहोस्, आउनुहोस् होइन।
फेरि आएको
म पनि अब ढोरपाटनतिरै आइसकेँ।
फेरि चैतमा फेरि है।
यहाँहरूलाई के हेल्प चाहिन्छ भने भन्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गर्नु होला है।
किन आउन दिने आउँदिन रहेछ भनेको त्यस्तो रहेछ।
म चाहिँ हामी जान लागेको चाहिँ उत्तरगङ्गा मन्दिर पार गरेर त्योभन्दा पल्तिरको गाउँमा हो, घरै त्यहीँ हो मेरो चाहिँ। म चाहिँ 6 महिनाको सिजनल हुन्छ, सिजनमा चाहिँ हामी तल बुबाङतिर, अनि अबको गर्मी सिजन लाग्ने बेलामा चाहिँ आलुहरू रोप्ने, अनि त्यसपछि सल्ली बिरुवाहरू रोप्ने, अनि त्यसपछि मलहरू जम्मा गर्ने, त्यो कारणले गर्दाखेरि काम हुन्छ नि त, दाउराहरू काट्नलाई काम हुन्छ, कामको लागि अहिले म आएको हो, अलिकति काम गर्नको लागि।
त्यो माथि अप्पर मुस्ताङमा आउने यस्तो चिसो भयो मलाई। के पाइन्छ अनि नानी
त्यही हो, म एक दुई दिन यतै हुन्छु, ढोरपाटनतिरै हुन्छु। यहाँहरूलाई भोलि पर्सि के हुन्छ
हजुरलाई सफाइ गरौँ भन्नु न पारमा दिएर अनि ठुलो लाग्छ। चलो आज चलो नमस्कार गर मन्दिरलाई। नमस्कार मन्दिर, नमस्कार मन्दिर, नमस्कार भगवान।
है त।
अनि साह्रै भयो। यता उता साह्रो नि। मलाई त मलाई खोज्दाखेरि त कसरी मलाई सबै सिक्का मिलेको थियो मलाई त खोज्दा खोज्दा फेरि।
हो,
अनि मलाई देखिरहेको।
यताबाट उफ्रो जाने बाटो हाम्रो है।
अनि अनि हिरो पर्ने होइन होइन, हजुरलाई पैसा दिएको होइन रे।
केटाहरूले ज्याकेटमा बालुवा हाल्नु
चिसो चिसो नभएको लागि है।
हुन्छ बिचरा पैसा आउँछ।
यता त भ्यू नै रातै रातो छ त यो पानीहरू त
हामी यतै होइन, अब भोलि सल्ले बिरालो सर्न आउने, भोलि पर्सि।
जस्तै छ।
अनि यति मात्रै झरेको छ त, धेरै झरेकै थिएन त।
यो त किचड हो कि यो त
उयो खोल्सामा हरि लास्टै धेरै हुन्छ यो खोल्सामा।
यता पानी छैन। हजुरलाई खाएर
पहिला हामीले पानी खान्छ होइन?
होइन, त्यो मन्दिरमा पाइन्छ। मन्दिर होइन, मन्दिर।
बिस्तारै बिस्तारै।
बिस्तारै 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 बिस्तारै।
हजुर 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 हजुर।
भाबीजी नमस्कार, के छ खबर?
ठुलो नमस्कार गर।
दाजु ढोकिदिएँ, के छ खबर?
आमा हामीभन्दा नि अघि आएको के हो?
लगायत हामी चाहिँ ट्याक्क लाएर टेकु दाईको होमस्टेमा आएको हो। यस्तो लराबेरी छ यहाँ चाहिँ, टक्कै आगो ताप्ने सेवा सुविधा भएको ठाउँ। यहाँ आएपछि चाहिँ एकैछिनमा यहाँ आउनु मन लाग्छ। छोरा स्कुलबाट आइसक्यो। के छ छौरा?
ठिकै छ,
खै त अरू आएनन् कल्पना?
आउँदैछ।
आगो ताप्न लागेको गाइस। म यता ढोरपाटनतिर आएको छु। बाजे
हजुर,
के हो, गिलास चाहिँ व्यवस्था हुँदैछ?
जारो यो त ल्याउनै पर्यो। यो नजाने हो भने त जारो त जानै जान्न।
जारो जाँदैन।
यो ढोरपाटनको सबैभन्दा मिठो चिज पाउने ठाउँ चाहिँ होइन टेकु दाईको हो कि होइन?
चटनी चटनी
सबैभन्दा मिठो पाउँछ होइन यहाँ? के के पाउँछ होला भनिदिनु त।
चटनी, आलुको तरकारी, दाल तरकारी, मासु,
मासु, सुकुटी होइन?
सुकौती, बैलेर कोइलेर, लोकल हिरो सब पाइन्छ यो ठाउँमा।
सुन्नुभयो भने होइन, भिजिट गर्नु होला दाइकोमा। छाउरा स्कुलबाट आयो, स्कुल टाढै छ, फेरि 1 घन्टा हिँड्नै पर्छ।
लोकल रक्सी
कम्ती भनेको 1 घन्टा हिँड्न पर्छ भाइलाई, के अरे बाबुलाई गाह्रो छ।
लास्टै एक घन्टा हिँड्न पर्छ, लास्टै गाह्रो छ बच्चाहरूलाई।
सरकारलाई भन्नुहोस् त नजिकमा स्कुल बनाइदिनु पऱ्यो भनेर। सरकारलाई नजिकमा स्कुल बनाइदिनु पऱ्यो भन्नु पऱ्यो कि।
ए नजिक छ सानोलाई त अब ढोरपाटन तल माथि गरे त ठिकै छ। अब
घुम्ती स्कुल भयो के अरे?
घुम्ती स्कुलमा यता हालेर फेरि बच्चाहरूलाई दुःख भएको छ।
खेलै त जनबाटी घाइते त नजिकै थियो।
खै ड्रेस फेर्दैनस्, चेन्ज गर्दैनस्?
फेर्छु जाँदैन छैन।
जा।
कहाँ हुँ?
म त स्कुलमै हो।
हजुर मामा भोटे स्कुलमा पढ्छन्।
चिसो छ गाइस, आउनु होला। मैले त यस्तो हड्डला लाएर बसेको छु। मैले त अब
हामी झन् यस्तो कोट लगाएर बसेको छौँ।
यहाँ मिठो चटनी रहेछ,
भाउजू चाहिँ यस्तो बक्खु लाएर बस्नु भएको छ, मैले नि यस्तो बक्खुभित्र अनि बाहिरपट्टिबाट यस्तो हड्डुला लाएर बसेको छु। यो चाहिँ अर्ग्यानिक ड्रेस हो यहाँको, मलाई पनि मनपर्छ।
यस्तो मिठो चटनी रहेछ। रक्सी त दुई गिलास जान्छ के हो, होइन नाति?
मेरो गाउँको अर्ग्यानिक ड्रेस हो यो। थर्मसमा चिया टक्क होइन, यहाँ चाहिँ स्पेसलै छ। बाजे चाहिँ उता चिया खाँदै हुनुहुन्छ। कति कहिले आउनुभएको तपाईँ?
म आज 3 दिन भयो।
दिउँसभरि के गर्नुहुन्छ त अहिले?
पर्सेउला सर्सेउला दाउरा यही रक्सी खाने बस्ने आनन्द गर्ने के छ।
आनन्द छ है।
मैले जान दिँदैन,
भाउजूले के के गर्नुहुन्छ त्यसमा?
के गर्नु दिउँसोमा अब कोही टाइममा बस्ने, कोही टाइममा दाउरा पर्सेलो जाने
घुमफिर गर्ने।
खै त सक्नुभयो क्या जङ्गलतिर त?
छ सकेको छैन।
हाम्रो भाग छ कि छैन?
राखिदिएको छौँ तपाईँहरूलाई नि।
ठिक छ। भाउजूले बनाएको मिठो कफी खाँदै गफ गर्दैछु गाइस। यहाँहरू पनि भिजिट गर्नु होला ढोरपाटनतिर। चिसो छ मौसम, मान्छेहरू निस्किन थालिसके। मसम्म आइसक्यो भनेपछि मान्छेहरू त कुरै नगर्नु आइसक्यो, सबै आइसक्यो मान्छेहरू।
अब हिउँ खेल्ने यही टाइम हो हिउँ खेल्ने।
अब यतै हुन्छ। हिउँ चाहिँ हिउँ खेल्नलाई हिउँ परेन बाजे यसपालि, अब अलि माथि माथि पर्यो,
पानी पऱ्यो, बर्खा पऱ्यो नि।
ए अलि माथि सुर्तीबाङ गए हिउँ खेल्न पनि पाइयो।
अब पर्ने सम्भावना छ है। अलि माथि माथि चाहिँ छ, तर तल तल छैन हिउँ। मजाले आगो ताप्ने बस्ने। अनि यो चाहिँ के हो त यताको? एक कुइन्टलै झुन्ड भयो त यो त।
के भन्नुहुन्छ?
अनि यो यताको सानो सानो भयो, यो त अनि एक कुइन्टलै झुन्ने त अनि।
यो लोकल अर्ग्यानिक चिज हो।
साँझको अहिलेको मौसम चाहिँ यस्तो छ गाइस, उज्यालो छ माथि माथि, हिउँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर हो। त्यो घरमा चाहिँ धुवा उडिरहेछ। हामीहरू चाहिँ अब उतातिर छोरासँग यसो बाटोमा चिसो खानलाई हावा खाँदै आइरहेछौँ। रमाइलो छ गाइस। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो फाँट छ, फाँटमा चाहिँ बिचमा उत्तरगङ्गा नदी भयो अनि फाँट छ, रमाइलो छ, मजा छ। यो चाहिँ धुपी हो, यो चाहिँ धुपमा प्रयोग हुन्छ, एकदमै राम्रो चिज हो यो चाहिँ धुपमा प्रयोग हुन्छ, एकदम राम्रो स्मेल दिन्छ यसले चाहिँ है त। अनि पारी पारी दुई चारवटा लाइटहरू बलिरहेछन्। त्यसमा मात्रै छ मान्छेहरू। अहिले चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ बोबाङ तल भएको कारणले गर्दा शून्य शून्य छ गाउँ चाहिँ, अलि सुनसान छ। उतातिर देख्न सक्नुहुन्छ, त्यता आर्मी क्याम्प पनि त्यतै छ, आरक्षी क्याम्प पनि त्यतै छ है त। हामी चाहिँ भोलि अब यो जङ्गलतिर यतातिर गएर सल्लीपेरहरू सोर्छौँ अनि जम्मा गरेर घरमा ल्याउने काम हुन्छ। यहाँहरूलाई देखाउने छु भोलिको ब्लगमा। अहिलेलाई चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। यस्तै माया, यस्तै सपोर्ट, यस्तै साथ चाहिँ सदाबार दिइराख्नु होला। आशा छ यहाँहरूले मलाई अन्तिम क्षणसम्म सहयोग गर्नुहुनेछ, माया गर्नुहुनेछ। ढोरपाटन भिजिट गर्नुहोला, सम्झिनु होला ढोरपाटन आएको बेलामा। यहाँहरूले सम्झिनु भयो भने अवश्य सहयोग गर्नेछु आफूले सकेको ठाउँहरू देखाउनलाई है। यता भएको सुर्तीबाङ हो, सुर्तीबाङ एरियामा पनि पुरै सेताम्मे छ, हिउँ छ, त्यहाँ पनि गोठ जान्छ बर्खा सिजनमा हाम्रो घरबाट। यताको यो सेताम्मे भएको ठाउँ छ, योभन्दा उताको अर्को, योभन्दा उताको खोल्सामा पनि गोठ नै जान्छ, बोकीपाटन हो त्यता चाहिँ। यसपालिको टार्गेट भनेको मेरो त्यो चुचुरोमा जानेछ, त्यहाँ चाहिँ कतिको रमाइलो हुन्छ। सानोमा जान त गएको छु कि अब पछि चाहिँ कतिको रमाइलो हुन्छ यहाँहरूलाई देखाउने छु।